दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, आज हामी महोत्तरी जिल्लाको सम्सी गाउँपालिकाको प्रेस विज्ञप्तिमा भएका केही कुरा लिएर म उपस्थित भएका छौँ। सम्सी गाउँपालिका यस्तो ठाउँ हो, यहाँ पटक पटक केही न केही त्यहाँ विवाद हुँदै आइरहेको छ। आजदेखि होइन, विगतमा पनि सम्सी गाउँपालिकामा धेरै किसिमको विवाद भएकै हो। तर आज फेरि एउटा प्रेस विज्ञप्ति निकालिएका छन् केही जनप्रतिनिधिहरूद्वारा। त्यसमा उल्लेख गरिएको छ दर्शकवृन्द, गुपचुप मिलेर यिनीहरूले सञ्चालन गरिएको इन्धनमा, गाडी मर्मतमा, मिलोमतोमा यिनीहरूले 10 लाख रुपियाँको र होटल लगायत 10 लाख रुपियाँको अनियमितता गरेको, दुरुपयोग गरेको यिनीहरूको आरोप रहेका छन्। वास्तवमा के हो त? वास्तवमा गलत बिलहरू छन्, फर्जी बिलहरू छ त? वास्तवमा फर्जी बिल छ भने यसलाई नियन्त्रण गर्नुपर्छ, अख्तियार दुरुपयोगको पनि यसमा अगाडि आउनुपर्छ र यहाँका सम्सी गाउँपालिकाका बुद्धिजीवी नागरिक समाजहरूले पनि अगाडि आउनु पर्थ्यो, तर त्यसो हामी देखिरहेका छैनौँ। प्रेस विज्ञप्तिमाथि प्रेस विज्ञप्तिमाथि प्रेस विज्ञप्तिमाथि त्यस्तै निकालिरहेका छन्। विगतमा पनि तालाबन्दी गरिएको थियो र यसमा पनि भनिएको छ यदि वातावरण बनेन भने हामी तालाबन्दी गर्ने चेतावनी दिएका छौँ। वास्तवमा जनताको जनप्रतिनिधि, जनताको सरकार हो स्थानीय सरकार। यदि तपाईँ तालाबन्दी गर्नुहुन्छ भने आम जनताको, सर्वसाधारणको पनि यसमा तपाईँको अप्ठ्यारो हुन जान्छ। त्यसर्थ यस कुरालाई तपाईँहरूलाई मध्यनजर राख्नै पर्छ। र जनप्रतिनिधिहरूको कुरा मलाई एउटा याद आइरहेको छ। विगतमा पनि यहाँहरूको तालाबन्दी गरिएको थियो, तर सम्झौता हुँदाखेरि कुनै मिडियालाई जानकारी पनि गराउँदैन हामी कुन कुन मुद्दामा हाम्रो सम्झौता भएका छन्। तर त्यहाँका एउटा अलग किसिमका कार्यक्रम पनि भइरहेको हुन्छन्। त्यहाँको कार्यक्रम गाउँपालिकामा हुँदैन, त्यहाँका मिटिङ गाउँपालिकामा हुँदैन, कुनै नेताको घरमा हुन्छ, जो हामी विगतमा पनि हेरेका छौँ। यसपालि पनि त्यस्तै हुने हो कि शङ्का लागिरहेका छ स्थानीयहरूलाई। यदि उहाँले भ्रष्टाचारी गरेको छ, अनियमितता गरेको छ, केही गल्ती गरेको छ भने त्यसको मिटिङ गाउँपालिकाको भित्रमा हुनुपर्छ, सम्सी गाउँपालिकाको भित्रमा हुनुपर्छ। र त्यसो हुन गइरहेको छैन, कार्यालयमा हुँदैन, कसैको घरमा कसैको स्वार्थ पूर्ति गर्नको लागि सम्सी गाउँपालिकाका जनप्रतिनिधिहरू पनि सहमति जनाइएको हामी विगत पनि देखेका छौँ। यसपालि पनि त्यस्तै हुने हो कि शङ्का व्यक्त भइरहेका छन् स्थानीयद्वारा। दर्शकवृन्द, सम्सी गाउँपालिकामा साधारण सभा पनि भएका छैन। विज्ञप्तिमा तपाईँ पनि हेर्न सक्नुहुन्छ, ठुलो विज्ञप्ति हो, एक पन्नाको ठुलै विज्ञप्ति राखिएको छ। त्यसमा जनप्रतिनिधिहरूको, केही वडा अध्यक्षहरूको, केही कार्यपालिका सदस्यहरूको पनि हस्ताक्षर छन्। हुनसक्छ उनीहरूको स्वार्थ पुरा नभएको कारणले गर्दाखेरि निकालिएको छ कि वास्तविकता के हो यसमा। उहाँले अगाडि पनि भन्नुभएको छ, यसमा जाँचबुझ हुनुपर्छ, विशेष समिति बनाउनुपर्छ, जाँचबुझ हुनुपर्छ, वास्तवमा हुनुपर्छ जाँचबुझ। जनताको पैसा कसैले पनि खान पाउँदैन, कसैले पनि भ्रष्टाचारी गर्न पाउँदैन, कसैले अनियमितता गर्न पाउँदैन। तर सम्सी गाउँपालिकामा विगत पनि भएका थिए, विगतमा पनि अख्तियार मुद्दा परेका थिए। स्वर्गीय उहाँका गाउँपालिका अध्यक्षलाई पनि यो संसारमा छैन, तर उहाँ पनि दण्डित भएकै छन्, केही व्यक्तिहरू दण्डित भएकै छन्। यसपालि पनि सम्सी गाउँपालिकाका अवस्था हेर्दाखेरि धेरै दर्दनायक र दुःखनायक हुन्छ। दर्शक, यदि तपाईँ तालाबन्दी गर्नुहुन्छ भने कसको लागि गर्नुहुन्छ? जनताको लागि गर्नुहुन्छ, देशको लागि गर्नुहुन्छ। भ्रष्टाचारी नहोस्, अनियमितता नहोस्, पैसा दुरुपयोग नहोस्, गलत भुक्तानी नहोस्, राज्य कोषको पैसा दुरुपयोग नहोस् भन्नको लागि तपाईँहरू अगाडि बढ्नु भएकै हो। तर तपाईँहरूलाई पनि एउटा कुरा जानकारी भएकै कुरा हो, सम्सी गाउँपालिकामा विकास भएको छैन भने कसैले पनि आवाज उठाउँदैन। हामी विगतमा पनि र अहिले पनि एउटै भिडियो मैले सार्वजनिक गरेका छौँ। वडा नम्बर 6 मा तपाईँ हेर्न सक्नुहुन्छ, वडा कार्यालयको अगाडिमा यति फोहोर छ, दुर्गन्धित छ, कसैको ध्यान गएको छैन, कुनै वडा अध्यक्षको ध्यान गएको छैन। तर आफ्नो स्वार्थ पूर्ति नभएसम्मको लागि केही न केही, केही न केही गर्दै आइरहेको हुन्छ उहाँहरूले। तर जे होस्, सम्सी गाउँपालिका स्वच्छ होस्, भ्रष्टाचारी मुक्त होस् भन्ने सबैको अपेक्षा रहेका छन्। वास्तवमा तपाईँ यो विज्ञप्ति पढ्नुभएको होला भने वास्तवमा विज्ञप्तिमा धेरै कुरा उल्लेख गरिएका छन्।
यसमा गाउँपालिका अध्यक्षको मनोमानी भएका हुन सक्छ, उहाँका समितिका मनोमानी हुन सक्छन्, केही कर्मचारीको मनोमानी हुन सक्छ, तर बाध्य भएर उनीहरूले चेतावनी पनि दिएका छन्। यदि समयमा यस्तो भएन भने हामी तालाबन्दी गर्नेछौँ। तर हामी फेरि भनिरहेका छौँ, विगतमा पनि तालाबन्दी गर्नुभएकै हो तपाईँहरू। के पाउनुभयो तपाईँले? के गर्नुभयो तपाईँले? कुनै मिडियामा आउनुभएको छैन। तपाईँ गोप्य चुप भएर तपाईँहरू सहमतिमा जानुहुन्छन्, हातमा हात मिलाइलिनुहुन्छन्, तर तपाईँहरूको निजी स्वार्थ पुरा हुँदैन भने तब तपाईँहरू प्रेस विज्ञप्तिमाथि प्रेस विज्ञप्ति निकाल्नुहुन्छ। कदापि यो तपाईँहरूको लागि सुहान्य कुरा हुँदैन। यो यदि सम्सी गाउँपालिकामा भ्रष्टाचारी भइरहेको छ भने आम जनताको बिचमा तपाईँ ल्याउनु पर्थ्यो। कसरी सहमति भयो त? कुन कुन बुँदामा सहमति भयो? के के सहमति भयो? सम्सी गाउँपालिकालाई कुनै जानकारी छैन। तर आज फेरि तपाईँहरू त्यही विज्ञप्ति निकाल्नु भएको छ। यति भ्रष्टाचारी भयो, 10 लाखको भयो भ्रष्टाचारी भयो, अनियमितता भयो, दुरुपयोग भयो, राज्य कोषको पैसा दुरुपयोग भयो, सत्य तथ्य आउनुपर्छ भने तपाईँहरू पनि माग गर्नुभएको छ। हेरौँ वास्तवमा दर्शकवृन्द, सम्सी गाउँपालिकाले अहिले विज्ञप्ति निकालिएको छ, वास्तवमा के हुने हो यो सत्य तथ्य तपाईँहरू पनि कमेन्ट गर्नुहोला। यो प्रेस विज्ञप्ति किन आइएको छ त? पटक पटक आउँदै गरेको हुन्छ प्रेस विज्ञप्ति, तर सहमति भएको कुरा कुनै मिडियामा कसैलाई पनि जानकारी हुँदैन। तपाईँ कुन कुन मुद्दामा सहमति विगतमा गर्नुभएको छ, कुनै स्थानीयलाई, कुनै सम्सी गाउँपालिका कुनै एक बच्चालाई पनि जानकारी भएका छैन। त्यो जानकारी तपाईँको जनप्रतिनिधिहरूको मात्र भएका छन्। त्यसर्थ कुनै सम्झौता गर्दाखेरि सार्वजनिक हुनु पर्यो। कुन कुन बुँदामा तपाईँले सहमति जनाउनु भएको छ, कुन कुन बुँदामा तपाईँको सहमति भएका छन्, कसरी सहमति भएका छन्, त्यो आउनु पर्यो। तर त्यसो नभएको कारणले गर्दाखेरि सम्सी गाउँपालिकाका जनताहरू, स्थानीयहरू आफैमा उनीहरू के भन्दै रहेको छ, प्रेस विज्ञप्ति किन निकालिएको छ, धेरै कुरा आइरहेका छन्। वास्तवमा यो प्रेस विज्ञप्ति आउनु दुःखद हो। सम्सी गाउँपालिकाका अध्यक्षको कारणले गर्दाखेरि आज पटक पटक सम्सी गाउँपालिका विवादित बन्दै आइरहेका छन्। यो किन बन्दै आइरहेका छन् त? कसको कारण बन्दै बन्दै गइरहेका छन् त? वास्तवमा जनताको कुनै गल्ती छैन। तर एउटा कुरा म पटक पटक भन्छु, हामी लोकतन्त्रमा छौँ भने हामी सत्ताधारीलाई जे गर्छ त्यही तपाईँहरू सहमति जनाइदिनुहुन्छ। प्रतिपक्ष सम्सी गाउँपालिकामा छ कि छैन? आजसम्म हामी कुनै प्रतिपक्षी दलले पनि एउटा शब्द पनि उहाँको विरोध गर्नु भएको छैन, हामी देखेका छैनौँ। त्यसर्थ समयमा तपाईँहरू विरोध नगर्ने, समयमा उनलाई चेतावनी नदिने, जब अन्तिम अवस्थामा डाइरेक्ट तपाईँ भन्नुहुन्छ हामी तालाबन्दी गर्छौँ। जनताको प्रतिनिधि तपाईँ पनि हो, जनताको प्रतिनिधि उहाँ पनि हुनुहुन्छ। त्यसर्थ तालाबन्दी गरेर समस्या समाधान हुने होइन, समस्या समाधान बसेर छलफलद्वारा गर्नुपर्छ। र त्यसो सम्सी गाउँपालिकामा अकालै छ। त्यसर्थ विपक्षीको अहम भूमिका हुन्छ हामी लोकतन्त्रमा, तर विपक्षीको विपक्षी जस्तो भूमिका हामी देखिरहेका छैनौँ सम्सी गाउँपालिकामा। त्यहाँको स्कुलको अवस्था हेर्नुहोस्, विद्यालयको अवस्था हेर्नुहोस्, स्वास्थ्यको अवस्था हेर्नुहोस्, खानेपानीको अवस्था हेर्नु, कृषिको अवस्था हेर्नु, सडकको अवस्था हेर्नु, फोहोर मैलाको अवस्था हेर्नु, जस्ताको त्यस्तै छ। केही परिवर्तन यो 7-8 सालमा भएका छैन। तर समय आएको बेलामा जनतालाई खोज्नुहुन्छ, जनताको अधिकार खोज्नुहुन्छ। झुठो कुरो किन बोल्नुहुन्छ तपाईँहरू? झुठो कुरो बोलेर तपाईँलाई के फाइदा छ? देश र जनता सबै देखिरहेको छ। अब त्यो समय अहिले छैन सम्सी गाउँपालिकाको। तपाईँले पहिला जे चुनाव जित्नु भएको छ अहिले त्यस्तो अवस्था छैन सम्सी गाउँपालिकाको। सम्सी गाउँपालिका आफैमा एउटा अहम भूमिका निर्वाह गर्ने पालिका पनि हो। उहाँ हामी देखिरहेका छौँ, उहाँ धेरै गरिबी अवस्थामा छ। त्यहाँका व्यक्तिहरू सधैँ तपाईँको भारतबाट केही न केही सामान ओहोर दोहोर गरेर जीविका चलाइरहेका हुन्छन्। तर भ्रष्टाचारी गर्नेवालाको कुनै कमी छैन, अनियमितता गर्नेवालाको कुनै कमी छैन। त्यसर्थ सम्सी गाउँपालिकामा त्यस्तो नहोस्, सम्सी गाउँपालिका भ्रष्टाचार मुक्त होस्। त्यहाँका जनता पनि चाहन्छन्, हामी नागरिक समाज पनि चाहन्छौँ। तर नागरिक समाजको सबभन्दा अहम भूमिका हुनुपर्छ र हुनुपर्छ, र त्यस्तो हामी देखिरहेका छैन त्यहाँ। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो।
सम्सी पालिका।